बिहान देखेको सपना पुरा हुन्छ भन्छन्। झन् आज त मै मरिगएको सपना पो देखेँ।
Hello guys, welcome to my vlog. It's me Vishal vlogger 012। आज चाहिँ दसैँको अघिल्लो दिन, अब होइन भोलि त दसैँ भयो। घाँस सास चाहियो बाख्राको लागि। हामी चाहिँ घाँस लिनको लागि बजारतिर जाँदैछौँ। होटलमा हल्का किमु सिमु रहेछ, किमुहरू लिएर आउँछौँ होइन। टक्क लाएर बजारतिर जान्छौँ घाँस लिन बाइकमा। बजारतिर गएर घाँसहरू लिएर आउनु पर्यो। भोलि दसैँ दिनको लागि त चाहियो त होइन। अब घाँस काट्न अब वन जाने कुरा पनि भएन भोलि। आज त घाँस सास लिएर आउने टक्क लाएर। भोलि त अब जहाँ गए पनि त बालै भएन नि होइन त। ल गाइज, हामीहरू चाहिँ यहाँबाट हिँड्यौँ। लाएर हामी त यहाँ पूजाकोमा आइसक्यौँ। पूजाकोबाट धेरै लाग्दैन, 10-15 मिनटको बाटो टक्क जाने। हामी टक्क रातल गेटभन्दा हल्का अगाडिपट्टि हो। त्यो रातल गेटभन्दा हल्का अगाडिपट्टि गएर घाँस लिएर आउने हो टक्क लाएर होइन। बाइकको ब्रेक चाहिँ जहाँ हान्ने त्यही लाग्छ क्या बाइकको ब्रेक चाहिँ होइन। चाहिँ यही हो। यहाँनिर अगाडि पुल बन्न लागेको छैन, पुल चाहिँ अलिक बन्नु पुल बन्न लागेको छ यहाँ अगाडि पुल। यो होइन पुल चाहिँ अस्ति नै बन्न लागेको। मान्छेहरूले सामान त ल्याएर राखेको छन् माथितिर, सरियाहरू तैपनि सबै अहिले रेडी भएको छैन। सरियाहरू चाहिँ यहाँ सब रेडी छ। स्काइबाट पनि चाहिँ खन्नको लागि उतातिर यहाँ चाहिँ सरिया बनाउने, उता काम गर्ने मान्छे उतापट्टि बस्छन् होइन। सब हो दामी भइरहेको छ, अलराइट भइरहेको छ यहाँ, अलराइट। हामी चाहिँ माथि आइसक्यौँ अब करे खोला। हाम्रो गाउँभन्दा हामी धेरै अगाडि आइसक्यौँ। गाउँ चाहिँ धेरै माथि आइसक्यौँ। यो चाहिँ पुलिस चौकी बन्ने यो ठाउँमा होइन, त्यही भन्दै थियो अस्ति नै। हामीलाई त राम्ररी थाहा छैन, त्यही पनि पुलिस चौकी बन्न लाग्छ त्यहाँ माथि। त्यही हो हामी थाहा भएको चाहिँ। यहाँ अगाडि चाहिँ हाम्रो गाउँको मन्दिर छ, शिव मन्दिर भन्ने चाहिँ यहाँ अगाडि छ होइन। यो चाहिँ हाम्रो गाउँको शिव मन्दिर हो। हामी चाहिँ अब सिधा के नेवार गएको देखाउँछ, नेवारबाट सब अलराइट छ। भोलि दसैँ आइगयो होइन। दसैँको लागि घाँसहरू त चाहियो त। घाँसहरूको लागि नै हामी यहाँबाट लिन जान लाग्छ। भोलि त दसैँमा टिका लाउनु यताउति जानु पऱ्यो, घुम्नु पऱ्यो होइन। दसैँको बेला नघुमेर कहिले घुम्ने, धुमधाम गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। भयोभरको पैसा खर्च गर्नु पऱ्यो तास खेलेर होइन, तास खेल्नु पऱ्यो। घाँस काटेर राख्यो भने जति बेला आएर झ्याप्प हालिदियो पनि भइहाल्छ कि, जहाँ डुले पनि। डुल्नुको लागि बाइक छँदैछ होइन, जहाँ डुलेर आए पनि बाल छैन कि, अनि डुल्ने आउने। बाइक साइक नभएदेखि झ्याप्प चाहिँ म जान्दैन होला। बाइक छ टक्क जहाँ भन्यो त्यहीँ गइहालिन्छ, केही छैन। चाहिने भनेको तेल हो, तेल हालिहालिन्छ। दसैँमा टिका लगाएको पैसाले। यो टक्क यहाँ चाहिँ पिङ खेलिएर आएर रहेछन्। यो चाहिँ टक्क कहाँ अरे, यो कहाँ नेवारे खोला भन्छ उतापट्टि साइड हो। यहाँ चाहिँ पिङ खेलिरहेछन्। अब हामी चाहिँ सरकारी चोक आइसक्यौँ, सरकारी चोकतर्फ जाँदैछौँ। यो चाहिँ सरकारी चोकको टावर भयो, यो चाहिँ सरकारी चोकको टावर भयो। बादल बादल लाग्ने।
मा यहाँ चाहिँ होइन भेडाहरू त वाइल्ड छ रहेछ नि यार। दसैँ आयो, दसैँको लागि भेडाहरू त ल मा गेट, यो चाहिँ रातदल गेट भन्छ नि यसलाई चाहिँ होइन, यसलाई चाहिँ रातदल गेट भन्छ नि यतापट्टिको। यहाँ सब कृषि गर्ने हो नि यहाँ चाहिँ प्रतिभा कृषि तथा पशुपक्षी प्रायः होइन। हाम्रो होटल चाहिँ आयो, घाँस सास चाहिँ काटेर रेडी पारेर छोड्नु भयो रहेछ। हामीले चाहिँ घाँस टक्क ब्यागमा हाल्ने लिएर हिँड्ने काम हो कि हाम्रो चाहिँ। यहाँबाट घाँस सास त काटिसक्नु भएछ, तर कहाँ छ भन्ने हो। अब हामीहरू चाहिँ आइसक्यौँ यहाँ घाँस लिन। घाँस चाहिँ यहाँ रहेछ होइन, घाँस चाहिँ यहाँ रहेछ। घाँस चाहिँ हामीले ब्यागमा राखिसक्यौँ, त्यही घाँस चाहिँ टक्क लगाएर घाँस चाहिँ खै थाहा छैन, घाँस चाहिँ यही हो। हेलो गाइस, हामीहरू चाहिँ घाँस लिएर आइसक्यौँ होइन, खरेखोलादेखि उता बजारदेखि टक्क लगाएर घाँस आइसक्यौँ भोलिको लागि। अघि भिडियो गराएर भनेको अघि चाहिँ भिडियो गराउनु मिलेन, मोबाइल समात्न मिलेन कि अघि। अहिले चाहिँ बाटो चाहिँ ओह्रालो ओह्रालो छ, त्यही भएर चाहिँ मैले अहिले यसो भिडियो गराइदिनु त होइन, घाँस पनि देखाइदिउँ, घाँस बोकेर हिँडेको त्यही तपाईँहरूलाई विश्वास नलाग्ला कि होइन भनेर मैले चाहिँ फेरि पछिबाट पनि यहाँ गराइरहेको भिडियो चाहिँ। एउटा हातले बाइक चलाएर हो कि फेरि एउटा हातमा बाइक चलाउने, एउटा हात फेरि मोबाइल अड्याउने, टक्क लाएर त्यस्तै गरेर गराइएछ। ल म त हात छोडिदिन्छु मैले त होइन। अझ भ्लग हाल्नु कुन सिलगढीतिर पनि हुनसक्छ, भोलि दसैँको पनि भ्लग आउनु सक्छ है त। ल।
तँलाई त्यसले त्यस्तो गरेको भए म चुप लाएर बस्थेँ? तैँले कुटाएको म हेरेर बस्न सक्थेँ? हामीले गर्दा।